I want to sleep. No, no, everybody disturb me. I want to sleep. Now I am very tired. Very tired. I am. You, don't disturb me. I am sleeping. Okay. Very hard work today. I am very tired. I am sleeping. No disturb everybody.
माइलो दाई यसरी इसारा गर्दैछ, बिउले छाडी गई भने म टाई घाँटीमा होइन आफ्नो सानो छुच्चीमा फसाई पङ्खामा लट्किएर मर्छु। होइन यो भाइ कस्तो खाले अङ्ग्रेजी हो बिना भबको। सायद माइलो काकाले भवे लेटर मात्र पढ्नु भएको जस्तो छ। यो वाट्सअप ग्याङ, के छ खबर तपाईहरूको? स्वागत छ तपाईहरूलाई नेपालकै सबैभन्दा रन्डावादी हट सोमा। आज हामी सामान्य मान्छेको बारेमा कुरा गर्नेवाला छैनौँ, जापानको तारा अन्तर्राष्ट्रिय व्यक्तित्व माइलो दाईको बारेमा गुणगान गर्नेवाला छौँ। उहाँ यति ट्यालेन्ट हुनुहुन्छ, उहाँलाई इङ्ग्लिस, जापानिज, नेपाली भाषा खर्ती आउने गर्दछ। कहिलेकाहीँ माइकल ज्याक्सनको भूत माइलो दाईको चाकको दुलोबाट छिर्ने गर्दछ अनि यस्तो रन्डावादी स्टेप निकाल्दछन् माइलो दाईले।
The point? Good. Let's dance.
मा कसम मलाई यस्तो हाँसो लाग्यो जब यो भिडियोको आवाज हटाएँ। भगवान, माइलो दाईले हामीलाई रमाइलोको साथसाथै ज्ञानगुणका कुराहरू पनि सिकाउने रहेछ। तपाईँ हस्तमैथुन गर्दा तलबाट माथि आफ्नो छुच्ची सार्नुहुन्छ भने त्यो गलत तरिका हो। हेर केटाकेटी हो, छुच्ची त माथिबाट तलतिर पो सार्नुपर्ने रहेछ भन्ने इसारा दिँदैछन्। अनि लास्टमा माइलो दाईका बटनहरू ठोकिएको आवाज यतैसम्म आयो। मैले त सुने, तपाईँहरूले सुन्नुभयो कि नै तल कमेन्ट डाउन गरिदिनु होला। अङ्कल जिन्दगी अझै बाँकी छ, यसरी नाचेपछि मुटु फुट्ला त म भन्दिनँ, तर तलका दुईटा गोट्टा चाहिँ पच्किन सक्छन्। उहाँ अङ्कलको डान्स देखेपछि खोइ मलाई किन पोथीको याद आउँछ। एउटा स्वस्थ पोथीले कुनामा चुप्प अन्डा पारिसकेपछि यताउति विगल गर्छ नि, माइलो पनि त्यही पोथी प्रजातिकै नै हो, तर उठी उठी मुत्नेवाला।
छोड्छ क्या हो मुटुले ठामै कति माया लाको ए आमै, छोड्छ क्या हो मुटुले ठामै कति माया लाको।
ल च्यालेन्जको कुरो आयो। एकचोटि इमेजिन गर्नुहोस्, एउटा भोलाभाला अङ्कल चुपचाप भैलीको टिममा छ र एक्कासी यस्तो कला कुकर बम जसरी विस्फोट हुन्छ भने त्यति बेला कसैको ताली नै रोकिँदैन र घरबेटीले बिना चामल 5 रुपियाँ दिएर एक ट्याब्लेट लोफरेमाइड पकाडेर पठाउला कि नै भन्नुहोस् त साथीहरू।
को चाहिँ नम्बर एक्सर्साइज पहिला यसरी चाहिँ फैलाउनुहोस् हैन, यो यसरी चाहिँ यसलाई चाहिँ यस्तो गर्नुहोस्, यो स्टेपमा आउनुहोस् है, यो स्टेपमा। यसपछि अब फर्स्ट यता जानुहोस् तपाईँले, यो हातलाई, यो हात यसो गराउनुहोस्, 1। अब अर्को हात यता ल हेर्नुहोस्, 2 1 2 3 4।
माइलो अङ्कलको ज्यान यति फिट कसरी भयो तपाईँहरूलाई थाहा छ साथीहरू? यसको राज अङ्कलले योगा बिहान मात्र होइन जति बेला पनि गर्नुहुन्छ। अङ्कलको पेट दुख्ने बित्तिकै योगा स्टार्ट हुन्छ। माइलो दाई तपाईँ यो योगा गरेर ठुलो पाप गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ कि नै? पेटमा भएको 5 महिनाको बच्चा तुइन सक्छ यो योगाले। माइलो दाईको पेटभित्रको बच्चाले कहिलेकाहीँ हक दिन्छ पेटमै, हगेपछि माइलो दाईलाई पेट दुख्ने रहेछ अनि योगा सुरु।
यो घोडा यसले चाहिँ नम्बर यो यसले चाहिँ यो घोडो छुने प्रयास गर्नुहोस्, 1 2 3 4।
दाई तपाईँ लास्टै ठुलो पाप गर्दै हुनुहुन्छ। बिचरा पेटभित्र भएको बच्चाको के दोष छ, किन तुहाउन खोज्दै हुनुहुन्छ? आरामसँग आरामसँग, कतै तलबाट बच्चा आउनुको सट्टा दुईटा मोटा मोटा घोडाको लोडा जत्रा ओठको बिचबाट आउला बच्चा। अलि आरामसँग गर्नुहोस् दाई योगा।
ए म पुसी हान्छु यति फास्ट फुडाइन्छु कन्डम, बस मेरो डिकमा तिमीलाई पुगाइन्छु लन्डन। हान्दिनँ म गफ बेबी, हान्दिनँ म गफ, बोलिनँ म झुट, बोलिनँ म झुट। ए म बाँचिरहेको छु खुसी खुसी, पैसा पैसा पुसी।
माइलो दाईको यो ट्यालेन्टले गर्दा आज हामी जापान जस्तो देशलाई काँचै खाने आँट राख्दछौँ। दाईको चस्मा सामान्य होइन, 3D वाला हो। दाइले मान्छेलाई बिना कपडाको देख्ने गर्दछ। होइन कि बन्द कोठामा कालो चस्मा लगाउनुको कारण चाहिँ के हो? भयो साथीहरू, आजलाई यति नै। हाम्रो यो रन्डाबादी सोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामी एकदमै नजिक छौँ 20 सब्सक्राइबरको, मात्र 4 जनाले एडमिसन गरे पुग्छ। भिडियो मन पर्यो भने थुक लगाएर भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन प्लिज। हस्त मैथुन ए हस्त, धन्यवाद।